Guys, what's up? Welcome back to my channel. It's the boy Sabin Shrestha, all the way from Pushpapur. अहिले चाहिँ म उठी पनि सकेँ, बिहान पनि भइसक्यो। अनि आज चाहिँ हाम्रो पूजा हो। अनि सबैजना घरको सबैजना नुहाइ पनि सक्यो। नुहाएर त्यहाँ आफ्नो काम गरिरहनु भएको छ। अब एकछिनमा मन्दिर जाने, उहाँ छ भने मैदान। अनि त्यसै मैले आँगन पनि बढाइसकेँ, दोकान पनि खोलिदिइसकेँ। हामी उहाँ मन्दिर जान लागेको। मम्मी जानु भइसक्यो, बा र म चाहिँ यहीँ हुनुहुन्छ। अब बा त्यहाँ उयो गरिरहनु भयो, म चाहिँ जान लागेको साइकलमा अहिले नै। प्लास्टिकमा फुल टिप्ने, अब फुल टिपेरै जानु लागेको त। फुल पनि टिपिसकेँ, यहाँ छ फुल। अब यसलाई लिएर जाने। घरबाट हिँडिसकेँ। घरबाट हिँड्ने बित्तिकै त्यहाँ मैले हजुरआमा देखेको, त्यहाँ हुनुहुन्छ हजुरआमा। हालखबर?
मलाई घर जानु बेला भएको छ भोलि।
साइकल चाहिँ मैले अहिले त्यहाँ के के काम पर्छ त्यसैले लानुको लागि हुन्छ भनेर ल्याएको न। म त हामी त उयसमा जाने हो, अटोमा। घर पनि आइसक्यो। यहाँ घर ए अटो भनेर पनि आइसकेँ। साइकल थन्काइदियो भनेर आएको। अनि साइकल थन्काइदिउँ भनेको बा उहाँ के के काम छ अरे त्यही गर्नु जानुभयो। यहाँ बाख्राको यो लिनु आएको छु नाम्लो। बाख्राको त नाम्लो होइन, यो मान्छेकै हो, तर बाख्राको घाँस झुन्ड्याउनुको लागि लिन आएको म। त्यहाँ फेरि उता घाँस झुन्ड्याइदिनुको लागि त्यसैले निकालिसकेँ। दाम्लो चाहिँ यहाँ छ, हल्का टाइट रहेछ, तर पनि केही भएन, निकालिसकेँ। हाम्रो माथिको घर चाहिँ यस्तो छ, एउटा यो भयो अनि एउटा यहाँ छ है। यहाँ चाहिँ हजुरआमा बस्नुहुन्छ, यहाँ चाहिँ कोही बस्दैन अहिले, यत्तिकै बनाएको छ, बनाएर मात्र राखेको छ। अस्ति नै एक दुई दिन म यहाँ बसेको थिएँ। अनि फेरि सरेको। यहाँ एउटा पलङ छ, यहाँभित्र चाहिँ पुरै खाली छ, सफा गरेर राखेको छ, यस्तो छ। अनि अस्ति म यहाँ सुत्ने बेला यहाँ काटी ठोकेको थिएँ मैले झुल लगाउनुको लागि, त्यही काटी अहिलेसम्म पनि छ। उहाँ अर्को कोठा पनि छ यता। यहाँ कुटी रहेछ, यहाँ पनि कुटी छ। अस्ति त यो पनि खाली नै थियो, अहिले त भरिएछ। यहाँ ठाउँ नपुगेर होला यहाँ राखेको छ यो एउटा चाहिँ। यही हो हाम्रो यहाँ माथि घर चाहिँ। पहिला चाहिँ यति यतिसम्म यो टाट थियो, यत्रो, यो त यति माथि बनाइदिएछ, त्यसैले यतिकै भेट्छ न, माथि नै थियो यो। अझ यहाँ पनि माटो लगाएको अनि ट्यापै भेटिरह, नभए अरू बेलामा भेट्थेन, माथि लाग्थ्यो। अहिले त यत्रो माथि बनाइदिएछ, त्यसैले त्यति अग्लो लाग्दैन। पाडालाई त्यही यता बाँधिँदैछ। गोबरै गोबर हगेको छ ऊ, सबै फोहोर भए, क्याचक किचिक भए, योहरूले नै हगेर अनि योहरूले नै क्याचक किचिक किचेछ अनि हिलो जस्तो भए त्यहाँ। अहिले चाहिँ यहाँ निकाल्नु भइसक्यो मम्मीहरूले। दुइटै पाठा, यही दुइटालाई काट्ने हो। यत्रो बच्चा बच्चा छ तर नि काट्छु। अहिले चाहिँ अटो पनि आइसक्यो। अब बाख्राहरूलाई चढाएर हामी पनि जाने। त्यहाँ चढाउँदै हुनुहुन्छ बा र मम्मी भएर। ठुलो बोकाहरू भएको भए त चढाउनु गाह्रो हुन्थ्यो, यो सानो भएर सजिलै भयो। हामी चाहिँ त्यहाँ अटोमा चढी पनि सक्यौँ। मम्मी बा पछाडि बस्नुभयो, म चाहिँ त्यहाँ साइडमा बसेको छु अगाडिको, किनभने त्यहाँ पछाडि त्यो पाठा र बोकाहरू थियो, त्यसैले त्यहाँ ठाउँ नपुगेको। यहाँ यो म बोलाउन आएको छु मान्छेलाई। म चाहिँ त्यहाँ त्यो छेउमा बसेकोले लास्टै जाडो भइरहेको थियो मलाई चाहिँ। यहाँ मन्दिरमा आइपुगिसकेँ, यता छ मन्दिर। मम्मीले पनि निकाल्नु भइसक्यो है।
यहाँ भर्खरै थुप्रो मुजुरहरू थियो, अहिले सबै भागिसक्यो। ऊ त्यहाँ बाँदर पनि छ, अझै यता कतातिर चढेछ, ऊ झुन्डिरह त्यहाँ। अब जाने पानी निकाल्ने त्यहाँ। हेर्नु सक्नुहुन्छ बाँदरै बाँदर छ, झुन्डी हिँडिरह। यता पनि छ, उहाँ पनि छ, अझै कता थुप्रो छ त्यहाँ बाँदरहरू चाहिँ। अघि झन् मुजुरहरू यहाँ थुप्रो थियो, त्यतिखेर चाहिँ खिच्नु पाएन। अझ पनि उता होला, अहिले पनि उता रहेछ एउटा। देखिरहेन अहिले चाहिँ यहाँ, उहाँ आँखाले चाहिँ देखिरह। मन्दिरमा एन्ट्री गरिसक्यौँ। यो चाहिँ मन्दिर।
घन्टी बजा रोहन।
यता पनि छ अझै। यहाँ सबै ठाउँमा चाबी लाछ, किनभने आज पूजा गर्ने दिन होइन। यहाँ पनि छ है। सबैतिर मन्दिरै मन्दिर छ। अझै उता माथि पनि छ, यहाँ पनि छ। ऊ बाँदरहरू यता छ, पुरै झुन्डिरह यता उता। ऊ यहीँ छ एउटा। चाबी छैन, त्यसैले बाहिरैबाट पूजा गरिरहनु भएको मम्मीहरू चाहिँ। यहाँ मेरो हातमा चाहिँ दुईवटा पाटाहरू चाहिँ। यताबाट चाहिँ राम्रो देख्छ। यहाँ यो सिन्दुर पनि लगाइदिइसक्यो है।
त्यसलाई झन् डरै लाग्दैन है। अब त्यस्तो त्यहाँ राखेको अब त्यसले खाने। केही गर्दैन, केही त्यसले केही गर्दैन।
केही हुँदैन।
एउटा चिज।
अब योहरूले नै त खाने हो यो।
त्यो त डर हो त अनि मान्छे यत्रो प्याक हुँदा हुँदै आएर खाइदिन्छ यो।
पूजा गरी पनि भइसक्यो, लड्डु चढाएको थियो, त्यो बाँदरले लिएर भाग्यो। अब यो पैसा नि लानु बेलाउँदैन, ऊ त्यहाँ दाउ छोपिरह त्यहाँ, त्यसले नि लग्यो। अघि पनि थुप्रो छ यहाँ चाहिँ बाँदर चाहिँ। बाबा चाहिँ त्यहाँ पूजा गर्नु भइरह। अब त्यहाँ काट्नु एउटा चाहिँ त्यहाँ काटी भइसक्यो, अब अर्को पनि त्यहाँ पक्रेर काट्नु लाग्नु भइरहेछ। अहिले चाहिँ दुइटै काटिसक्यो उता।
Eternity later.
हामी चाहिँ यहाँ भर्खरै घर पनि आइसक्यो। उता सामानहरू निकालिरहनु भइरह। म चाहिँ सिधै उत्रेर यहाँ आएको, त्यहाँ छेउमा बसेको, जाडोले कक्रे, त्यसैले यहाँ आउने बित्तिकै आगो ताप्नु बसेको। मम्मीहरू त्यहाँ सामानहरू झारिरहनु भइरह। खुसी खुसीको गरेर मेरो जिना हराम भइसक्यो, भर्खरै खुस्केर बनाएको। बाइक आएर साइड हटेको हो म चाहिँ। ल ल ल, स्पिड मात्र हाँकेको, एकैछिनमा यहाँ माथि गएर आइपुग्यो। अब त्यहाँ मान्छेहरूलाई भन्ने, ए बोलाउने, ऊ त्यहाँको मान्छे अनि अझै उताको पनि छ, किनभने बाबाले मात्र सक्नु हुँदैन, त्यसैले मान्छे बोलाउने हो। चाहिँ मान्छे त्यहाँ घरमा रहेनछ, कतै गएको होला। अब अर्को त्यहाँको बाजेलाई बोलाउने। भर्खरै यहाँ हिलोमा तुस भयो होइन, ऊ यत्रो खाल्डो छ यहीँ। यहीँ साइकल कस्तो हालतमा छ यस्तो चाहिँ। यो ढोकाले गरेर लडेको हो म चाहिँ, नभए लड्ने थिएन। यस्तो प्रो राइडर कहाँबाट लड्छ। अहिले त्यहाँको बाजे चाहिँ खाना खाएर आउने अरे। अनि अर्को बाज चाहिँ कता छ भेटेन मैले, भेटेन भन्दै यहाँ गएर घर पनि आइपुगिसकेँ। मम्मी दुवैजनाले भेटेन, एउटा कहाँले ठुलोलाई होइन, कहाँले ठुलोलाई ठुलो मम्मीलाई भनिदियो पठाइदिनु अहिले भनेको, भात खाएर पठाइदिन्छु अरे। अनि त्यसपछि चाहिँ हिमालदेखिको बुढालाई चाहिँ भेटेन। आइसकेँ यहाँ मेरो घरमा, यहाँ छ निश्चल। के कस्तो भइरहेछ अनुभव मेरो घरमा आउँदा? अनि हजुरबाहरू चाहिँ त्यहाँ बाहिर काम गर्नु भइरहेछ हो यता। अनि उता बाबाहरू हुन्छ ऊ, उहाँ खसी काट्नु भएको। यहाँ छ निश्चल,
कसको मोबाइल?
प्याजहरू काटिरहेको दादा। यहाँ के लगाइरहनु भएको हो? देख्यो।
तिमीहरूले बोलेर सबै रेकर्ड निकालिसक्यो।
दादा चाहिँ मिक्सरमा मसलाहरू पिनिरह। अनि उहाँ बाहिर अरूजना काम गरिरहनु भइरह। त्यहाँ सबैजना बसेर गफ गर्नु भइरहेछ त्यहाँ फ्यामिलीहरू मिलेर।
मैले त मरेपछि हेर्दैन, डर लाग्छ।
होइन क्या लाउरे भनेको माथि रवि बाबु।
रवि बाबु त यहाँदेखिको यति त लोतो मात्रै रहेछ, गुणै लगेर जलाई।
फेरि ल्याउनु।
होइन।
मेसिन पनि उता निकालेर राखे।
खान नभएर त्यहाँ खानाहरू मरेको।
छोरा मातेको मातेको
किसिम कामी।
मैले फ्रुटी लग्दै थिएँ, यसो गरी समातेको च्याप्प समातेको।
किसिम कामी।
दुईटा चाउचाउ 20 रुपियाँ खालको दुईटा चाउचाउ लग्दै मेरो दिदीले ल्याएछ भने
मैले दुईटा बिस्कुट लगिदियो त्यति।
त्यो सँगै तिनीहरू नि त म थिएन त।
सब हाँसेपछि यो चाहिँ पिटौँला जसरी।
कामै गाँठे।
हाँसेर रोग ठिक हुने भए त नि सबजनाले हाँसेको हाँसै गरिदियो त।
हाँसेर हाँसेर त रोग हट्छ, रिसाएर रोग हट्छ।
रोग पनि मोडर्न भयो क्या अरे। राख न।
साँच्ची नै रेकर्ड गरेर
या फुपू चाहिँ बोलेको रेकर्ड गर्ने रे, बोल ल्याएर राख्दैन यिनी
कहाँ चलेको छैन।
नबोल्ने म त चुप्लै बोल्दिनँ। फेरि अर्कोले पार्यो मुखले लगाएर मुखले पार्यो।
अब फोन
नछु है, नछु।
फेरि चम्चा चम्चीले
अलिकति तातो खरानी।
नुन।
तातो खरानी।
चुला।
एकाली बुढीलाई हामीले बनाएको कुरो
लिएर आउँदा नत्र
चुन कतिवटा मम्मी?
खोइ रोहन जाँदा लिएर आइज, बाटै बन्द रहेछ।
ल्याउँछ क्या रोहन गयो भित्र।
चुन कतिवटा?
चार चम्चा हाल हर्दी।
हर्दी त पुग्दैन।
त्यो बाटो आउँछ तिमीहरू त मान्छे हिँड्छ, यता बस।
मरियो त्यो मम्मीको छोरी होला। बरु दुइटा चाहिँ पर पर हिँड्छ, त्यसले त मम्मी छोड्दैन त बिन परे।
अलि यता बस्छ बाटो। पानी अझै चाहिन्छ। आधा थुप्रै पानी चाहिन्छ।
निश्चल चाहिँ आएर टिभी हेरिरहेको छु त्यहाँ हो। म चाहिँ बाहिर काम गरिरहेको छु। चल्यो।
हजुरमा छत्तीबुढी होइन।
हजुर।
माथिबाट पहिले यता सार।
ल ल, मोटर सार्नु छतमा चढिरहेको छु त्यहाँ पानी थाप्नुको लागि। यतापट्टि छ अहिले चाहिँ, यतातिर सार्ने अब। यहाँ चाहिँ योहरू झर्काउनु अरू चाहिँ त्यहाँ यो काटिसक्यो टुक्रा टुक्रा पारेर। हजुरमाहरू चाहिँ आन्द्रा भुँडी केलाउनु भइरहेछ यहीँ, यति केलाइसक्यो। त्यहाँ चाहिँ फ्याल्नुको लागि त्यहाँ खाल्टो बनाएको छ। यहाँ चाहिँ आन्द्रा भुँडीहरू चाहिँ अहिले चाहिँ पाकेर पनि अनि मान्छेहरू खाएर पनि गइसक्यो, अनि हामीले पनि खाइसक्यो। मम्मीहरू अब खानु बाँकी छ। म चाहिँ खाएर पनि यहाँ सुती बसिरहेको छु। यहाँ चिसो लिनु जानु लागेको छु। मेरो दोकानमा सानो चिसो रहेनछ, त्यही सानो चिसो लिनु जानु लागेको। एकजना आउनुभयो त्यहाँ ठुलो मम्मी, एकजनाको लागि के जम्बु फुटाइबस्नु भनेर यहाँ लिनु आएको। यहाँको दोकान नि, यहाँको आन्टीको दोकान। आन्टी, आन्टी, 140 वाला चिसो छ? हजुर, दिनु त।
मेरो खुट्टामा जाडो म त उयो आधा किलो मुरला कति 60 के?
यहाँ मैले चिसो लिइ पनि सकेँ। अब जाने घर फेरि। एक छेउछेउमै छ मेरो दोकान, यहाँ छ, यो आन्टीको दोकान यहाँ छ, छिमेकीको दोकान।